हिसाबले उहाँहरूले गरिरहँदाखेरि जुन श्रमदाताहरूले, जुन समर्थकहरूले, जुन चाहिँ शुभचिन्तकहरूले जुन साथ र समर्थन दियो, जुन समर्थकहरूले चाहिँ मलाई एउटा हौसला दियो नि, त्यसबाट चाहिँ म प्रेरित भएँ। कसैले चाहिँ भ्रष्टाचार गरेको छ भने त्यसको पनि फेरि हामीले चाहिँ कारवाही गर्न जरुरी छ। अनि म नगरेको कोही कोही विमति राख्ने साथीहरू पनि छन्, ती विमति राख्ने साथीहरूलाई पनि धन्यवाद छ, ती प्रत्याशी र के अरे मार्ग प्रशस्त गर्ने साथीहरूलाई पनि धन्यवाद भन्नुपर्छ।
अब यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ 79 वर्षको बुवा र हाम्रो वर्तमान अब निवर्तमान वडा अध्यक्ष अब 84को भावी मेयर यहाँ डान्स गर्दै हुनुहुन्छ है। ल ल है,
होइन त्यो अर्को फेरिदिनु पर्यो अरे अपरेटरज्यूले, गीत फेरिदिनुहोस् रे।
ल
ए माइती राजा हो त्यो फेरिदिनु पर्यो हौ। यो भोलम बढाएर दिनु न, भोलम बोकेर ल्याउँछु कि क्या हो?
ल है ल
उहाँ नै हुनुहुन्छ। यसरी उहाँहरू यस्तो नाच्नुहुन्छ है। ल ओहो,
ल है ल है ल है ल है, हाम्रो 84को हाम्रो मेयर धनबहादुर राईज्यूले डान्स गर्दै हुनुहुन्छ। ल है ल।
नमस्ते, एकदम सन्चै।
सन्चै हुनुहुन्छ? भनेपछि तपाईँहरूको उता फलामे पुलको काम सकेर निरन्तर श्रमदानका लागि जोडिनु भएको छ अभियानमा।
अभियानमा श्रमदान भन्दा पनि सरसफाइ अभियान, बाटो मर्मत अभियान, लागु औषध अभियानदेखि लिएर अब आज शनिबारको श्रमदान नै भन्नुपर्छ, ती अभियानहरूमा जोडिरहेको अवस्था हो।
के छ त आज त अरू श्रमदानभन्दा अलिक फरक खालको देखियो।
आज टालटुले अभियान छ, सरसफाइ लगायत टालटुल गर्ने त्यो खाल्टाखुल्टी परेकोले गर्दा अब धरानमा एकचोटि पिच भएपछि अब 3-4 वर्षमा उकिन्छ, त्यहाँदेखि फर्केर हेर्नलाई अलिक समस्या लाग्छ, समय लाग्छ। त्यसलाई चाहिँ यसो गाडी घोडा कुदाउनलाई त्यो खाल्टाखुल्टी पुरपार पारौँ भनेर धरान 19का पार्टी अध्यक्ष लगायत हाम्रो रत्ना गुरुङहरू, सोनु राईहरूको पहल वडा समितिको पनि समन्वय चाहिँ होला, किनभने आज वडा सदस्यको पनि उपस्थिति छ। उहाँहरूको उपस्थितिबाट अब आज यहाँ समन्वयमा एकदम बृहत श्रमदाताहरू भेला भएर हामीले काम गरिरहेको अवस्था हो।
एउटा खुसीको खबर पनि छ होइन, 84मा तपाईँलाई होइन मात्र चुनाव चिन्हबाट चाहिँ मेयर पदमा 4 जना मध्ये तपाईँ छानिनुभयो होइन।
हजुर, अब्बल त हामी सबै 5जना अब्बल नै हो, योग्य नै हो। अब सबैजना हामी योग्य नै हो, किनभने आफ्नो तरिकाले आफ्नो पाटोमा योगदान पुऱ्याएकै छ। अब जस्तो सम्झिनुहोस्, अब हाम्रो सुमन श्रेष्ठ, उहाँले पनि एउटा सचिवालय सचिव जस्तो चाहिँ सम्हालेको मान्छे, श्रममा अत्यन्तै ठुलो योगदान ध्यान छ, के अरे एकदम शैक्षिक योग्यता पनि राम्रो भएको मान्छे। अनि त्यसै गरी प्रेम सर र दिनेश सर, प्रेम सर अब अत्यन्तै धुलो मैलोमा खट्ने, सचिव पद पनि सम्हालेको, श्रमदातालाई एकदमै लिड गर्न सक्ने। अब आदरणीय अध्यक्षज्यू दिनेश राई त झन् उहाँको त कुरै नगरौँ, उहाँ एउटा आर्मी जस्तो मान्छे, लाउरे जस्तो मान्छे, उहाँलाई के अरे भनेर भन्ने शब्द पनि छैन। उहाँ एकदमै श्रम चलाइरहेको, नगर हाँकिरहेको, सङ्गठन विस्तारमा योगदान पुर्याइराखेको लगायतका अन्य थुप्रैका जिम्मेवारीहरू पुरा गरिरहेको आदरणीय दिनेश बान्ता राईज्यू, उहाँले तिनजनाले मार्ग प्रशस्त गरिसकेपछि निना चन्द्र राई र म चाहिँ दुईजना पऱ्यौँ, दुईजना मध्ये एकजना मात्रै सिट थियो। त्यसले गर्दाखेरि अब कसले पाउने भन्ने कुरामा 2-4 दिन एक हप्ता जति चाहिँ लेङ्गरिङ पनि भयो। तर लास्टमा निना चन्द्रलाई चाहिँ प्रदेशमा पठाउने गरी, प्रदेशको मन्त्री बनाउने गरी मलाई चाहिँ नगर सम्हाल्नको लागि मान्यज्यूले जुन दिनुभयो, त्यसले गर्दा सबै ठिकै छ। कतिपय कुरा 100मा 100 कसैले पनि समर्थन गर्दैन, नगरेको कोही कोही विमति राख्ने साथीहरू पनि छन्। ती विमति राख्ने साथीहरूलाई पनि धन्यवाद छ, ती प्रत्याशी र के अरे मार्ग प्रशस्त गर्ने साथीहरूलाई पनि धन्यवाद भन्नुपर्छ, किनभने उहाँहरूले गर्दाखेरि यो स्थानमा आइएको छ। तर अब अहिले चाहिँ प्रस्तावित मात्रै हो, अब तर सबैले बधाई र शुभकामना दिँदा चाहिँ मेयर भइसक्यो जस्तो कुरा गर्नुहुन्छ, तर त्यो होइन। यो एउटा त्यहाँसम्म जाने लड्ने चुनाव जनतासम्म गएर चाहिँ एउटा आफ्नो मत माग्ने ठाउँहरूमा बल्ल पुगिएको छ। अब भोलि थुप्रै दलहरू 26वटा दलले पार्टिसिपेट गरेको थियो गत सङ्घको चुनावमा भने अब स्थानीय तहमा त अझै धेरै लिन्छ होला, 36जना 36वटा जति दलले लिन्छ होला, त्यसमा स्वतन्त्र रहन्छ, त्यसमा प्रतिस्पर्धा गरेर आउने कुरा हो, त्यो चाहन्चुने कुरा होइन, होइन। जनताले चाहँदाखेरि त्यो कुरा असम्भव छैन, तर जनताले चाहेन भने जस्तोसुकै प्रधानमन्त्री चारचोटि भएको मान्छेलाई पनि धुलो चटाएर एउटा आम नागरिक बनाउने जनतामा अधिकार छ। त्यसो हुनाले गर्दाखेरि अहिले नै अब खुसी भइहाल्ने होइन, म यस्तो उस्तो भनिहाल्ने स्थिति छैन, किनभने अहिले चाहिँ एक खालको चाहिँ अब जनताको घरमा जाने, आफ्नो योजनाहरू लगेर जाने, भेटघाट गर्ने जस्ता कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने भएको हुनाले त्यही पनि धन्यवाद छ। श्रद्धेय अध्यक्ष पार्टी अध्यक्षज्यूलाई पनि धन्यवाद र सम्पूर्ण मसँग आकाङ्क्षी रहनुहुने धन्यवाद। र त्यसमध्येमा पनि सबैभन्दा धेरै जसले समर्थन गर्नुभयो, जसले साथ दिनुभयो, जसले फेसबुक सामाजिक सञ्जालबाट देश विदेशबाट बसेर चाहिँ समर्थन गरेर एउटा हौसला प्रदान गर्नुभयो, ती सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु।
भनेपछि सारा समर्थक होइन हरूको चाहिँ तपाईँप्रति एकदमै विश्वास छ। सामाजिक सञ्जालमा पनि होइन तपाईँ चाहिँ अलिकति बढी देखियो भन्ने खालका कुराहरू थियो होइन, के लाग्छ तपाईँलाई चाहिँ आफूलाई चाहिँ?
हजुर, त्यो अभिमत जुन सामाजिक सञ्जालबाट आएको अभिमत अत्यन्तै ठुलो सम्पत्ति हो मेरो लागि। उहाँहरूले दिएको के अरे हौसला, साथ हो, समर्थन हो भन्ने जस्तो लाग्छ मलाई।
अबको यो 84मा चाहिँ तपाईँलाई होइन मेयर पद जिम्मा दिइसक्नु भएको छ, त्यो जिम्मेवारी अघि हाम्रो माननीय सांसदज्यूले पनि भन्नुभयो होइन, तपाईँले इमान्दारी साथ निभाउनु होइन गर्नुपर्छ भनेर भन्नुभएको छ।
हजुर,
भ्रष्टाचारी गर्नु हुँदैन, दायाँ बायाँ गर्यो भने गर्नुभयो भने म आफै कारबाही गर्छु भन्नुभएको छ।
गर्ने त उहाँले हो नि, उहाँले भन्नु अझै जनताले गर्ने हो कारवाही। गल्ती गर्यो भने त जनताले कारवाही गर्छ नि। अब त्यसो हुनाले गर्दाखेरि अब मान्यज्यूले भनेको जुन खालको कसम छ, चेतावनी छ, त्यो मेरो लागि जीवनमा एकदम ठुलो कुरा हो। र सकभर हामी गल्ती गर्नु हुँदैन, राजनीतिलाई चाहिँ व्यवसाय बनाउनु हुँदैन, समाजसेवा चाहिँ एकदम विशुद्ध समाजसेवा गर्नुपर्छ, विशुद्ध राजनीति सेवा, राजनीति पनि समाजसेवा हो भन्ने लाग्छ। त्यसो हुनाले गर्दाखेरि उहाँले भनेको कुरा यदि मैले गरेको त्यस्तो प्रमाण पुग्यो भने मान्यज्यूले गर्नुपर्ने, जनताले गर्दा पनि हुन्छ क्या, भानुचोकमा ल्याएर के अरे मसो दल्दा पनि हुन्छ। किनभने हामी एउटा अहिलेसम्म त्यही बेसिसबाट रहेर अहिलेसम्म चाहिँ समाजको सेवा गर्नुपर्छ, व्यवसाय राजनीति होइन, समाजसेवा हो भन्ने हिसाबले हामी अहिलेसम्म आउँदाखेरि बल्ल अहिले मेयर पदको एउटा आकाङ्क्षी बनेको छ हो भने हामीले त्यसरी नै गर्नुपर्छ। अब मलाई कारवाही गर्यो भने अब फेरि जनताले, जसले जनताले अथवा कर्मचारीले अथवा कसैले भ्रष्टाचार गरेको छ भने त्यसको पनि फेरि हामीले चाहिँ कारवाही गर्न जरुरी छ। अनि मात्रै त्यो चाहिँ एउटा के हुन्छ भन्दाखेरि एकले अर्कामा डर पनि हुन्छ, एकले अर्कामा विश्वास पनि हुन्छ, एकले अर्कामा चाहिँ के अरे पारदर्शी पनि हुन्छ नि त। त्यो हिसाबले त्यो गर्न जरुरी छ। त्यसैको कमजोरी थियो हिजोका अरू दल अन्य दलहरूमा होइन। त्यसो हुनाले यो एउटा राम्रो कुरा हो। र श्रम संस्कृति पार्टीको दुई तिनवटा सिद्धान्त एकदमै ठुलो सिद्धान्त, एउटा श्रम गर्नै पर्ने, पदमा बसेर चिल्लो चाप्लो लुगा लगाएर के अरे ठुलो मान्छे होइँदैन भन्ने एउटा कुरा छ भने अर्को कुरा चाहिँ एकदम पारदर्शी हुनुपर्छ होइन। पारदर्शी रहनु पर्यो, अरूलाई पनि पारदर्शी राख्नु पर्यो, सेटिङ गर्नु भएन भन्ने जस्ता कुराहरू चाहिँ संसदीय पार्टीको एकदम महत्त्वपूर्ण र राम्रो कदमको रूपमा चाहिँ अहिले आम श्रमदाताहरू र आम धरान जनताले अँगालिरहेको कुरा छ। त्यसो हुनाले त्यसको लागि धन्यवाद भन्नु।
र तपाईँ संसदीय पार्टीमा चाहिँ होइन कस्तो हिसाबले प्रवेश गर्नुभयो होइन? करले गर्नुभयो कि रहरले गर्नुभयो कि इच्छाले गर्नुभयो? तपाईँ त विभिन्न पार्टीहरू भनौँ न पार्टीहरूमा सहभागी फेर्दै आउनुभएको, पछाडि पनि फेर्नु सक्छ कि भन्ने एउटा जनताको
होइन, यसो होइन, त्यो त त्यो भनिहाल्नुहुन्छ नि जसले पनि, तर कोही पनि छैन होला अनटेस्टेड मान्छेहरू, कोही पनि छैन होला कि एउटै पार्टीमा बसिरहने मान्छेहरू। मलाई लाग्छ यहाँसम्म संसदीय पार्टीसम्म आउँदाखेरि तिनै नेपाली काङ्ग्रेस, एमाले, माओवादीको मान्छेहरू संसदीय पार्टीमा आएका छन्। 100मा 2-3 जना होला अनटेस्टेड, टेस्ट नभएको मान्छेहरू होइन, तर सबै टेस्टेड मान्छेहरू। तर त्यसमध्येमा पनि सबै नराम्रै छ भन्ने कुरो पनि भएन नि त। त्यो सबै नराम्रो भएको ठाउँमा नराम्रो मात्रै छ भन्ने राम्रो पनि हुनसक्छ र फरक विचारधारा र फरक दृष्टिकोण राखेको मान्छे पनि हुनसक्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ मैले चाहिँ मान्यज्यूसँग सम्बन्ध गरिसकेपछि, उहाँसँग उठबस गरिसकेपछि उहाँको भिजनहरू, उहाँको काम गर्ने शैली, हेर्ने दृष्टिकोणहरू चाहिँ फरक लाग्यो मलाई। त्यो चाहिँ उपयुक्त यो समाजको लागि, अहिलेको इन्भाइरोमेन्टको लागि चाहिँ उपयुक्त छ र देशलाई सबैभन्दा पहिला त आत्मनिर्भर बनाउनुपर्छ, परनिर्भरतालाई खतम गर्नुपर्छ भन्ने मलाई पनि लागेको बेला ठ्याक्कै मान्यज्यूले त्यो खालको एउटा सिद्धान्त, त्यो खालको एउटा भिजन, त्यो खालको एउटा चाहिँ दृष्टिकोणहरू लिएर धरानमा आइरहँदाखेरि उहाँलाई नजिकबाट निहाल्न, बुझ्न होइन, र उहाँलाई चाहिँ हेर्न मौका अवसर मिल्दाखेरि आफूलाई पनि ठ्याक्क मिलेको जस्तो लागिसकेपछि मैले चाहिँ यो संसदीय पार्टीलाई अँगालेको। एउटा कर पनि होइन यो, किनभने जनताको काम गर्दा कसैले अवरोध गर्छ, जनताको काम नगर भन्छ, जनताको आवाज नबोल भन्छ भनेदेखि त त्यो त व्यक्तिगत स्वतन्त्र पनि होइन। स्वतन्त्र पाइन्छ होइन, आफूलाई लागेको कुरा स्वतन्त्र रूपले अभिव्यक्ति गर्न पाउँछ, लोकतन्त्रले दिएको अधिकारको कुरा पनि हो नि त। त्यसो गरिरहँदाखेरि कसैले आङ्कुश लाउँछ, कसैले चाहिँ बोल्न दिँदैन, कसैले चाहिँ निषेध गर्छ भने त्यसको प्रतिविरोध हुन्छ। त्यसो हुनाले गर्दाखेरि मलाई चाहिँ यो चाहिँ अलिकति कम्फर्टेबल लागेको कारणले गर्दा, जनताको सेवा गर्न सजिलो भएको कारणले गर्दा मैले समर्थन गरेको। त्यो कसैको कर कापले पनि होइन, कसैले प्रेसर गरेर पनि होइन। एउटा पाँचौँ छैटौँ पटकसम्म प्रधानमन्त्री भएको मान्छेले पार्टी चाहिँ परिवर्तन गरेर जान्छ, त्यो चाहिँ केही हुँदैन। अनि एउटा आम साधारण मान्छेले चाहिँ पार्टी परिवर्तन के भिर पल्टेको हो र पहाड झरेको हो र स्वर्ग झरेको त होइन। त्यसो हुनाले त्यसलाई चाहिँ आम रूपमा लिनुपर्छ भन्ने लाग्छ। हामी लोकतन्त्र भनेकै त्यही हो नि त, आफूलाई लागेको, आफूले समाजलाई दिन सकेको काम गर्न पाउनुलाई लोकतन्त्र गणतन्त्र भन्छ होला जस्तो लाग्छ मलाई।
भनेपछि तपाईँ एमालेको वडा अध्यक्ष हुँदा हुँदै पनि होइन श्रमदानका लागि भागी भागी रोजीरोटी गर्ने काम गर्नका लागि
जनताको काम गर्न चाहिँ वडा अध्यक्ष पदले चाहिँ छेक्यो भने, छेक्छ भने भन्ने हिसाबले मैले चाहिँ वडा अध्यक्ष पदै छोडिदिएको, त्याग दिएको भनेको
सेकेन्ड भनेपछि चौरासीमा मेयर पाउँछु भन्ने हिसाबले त होइन नि।
थिएन। म हिजो 4 वर्ष अगाडि श्रममा गइरहँदा के म मेयर हुन्छु भन्ने लागेको थियो होला? मलाई त त्यो जनताको काम गरौँ न, एउटा 7 दिन 6 दिन चाहिँ देश पेटको लागि, एक दिन चाहिँ देशको लागि गरौँ भनेर अभिप्रेरित भयो। एक दिन शनिबार चाहिँ श्रम गरेर आउँदा आहा आज चाहिँ मैले देशको लागि गरेँ भन्ने एउटा गर्व लाग्थ्यो होइन। त्यो गर्दै आउँदाखेरि पनि मैले धेरै काम गरिरहँदाखेरि मैले त कहिले पनि त्यो अपेक्षा गरेको पनि थिइनँ। र अहिले चाहिँ अब एक खालको चाहिँ हुँदै गर्दै आउँदा पार्टीले जुन खालको एक खालको चाहिँ पार्टीले पनि एक्सनहरू लियो, स्पष्टीकरण लिँदै गयो, प्रतिबन्ध र निषेध गर्ने कुराहरू हुँदै जाँदाखेरि चाहिँ मलाई पनि कस्तो लाग्यो भने यताको काम चाहिँ एकदमै आफूलाई कम्फर्टेबल लाग्ने। त्यो हिसाबले उहाँहरूले गरिरहँदाखेरि जुन श्रमदाताहरूले, जुन समर्थकहरूले, जुन चाहिँ शुभचिन्तकहरूले जुन साथ र समर्थन दियो, जुन समर्थकहरूले चाहिँ मलाई एउटा हौसला दियो नि, त्यसबाट चाहिँ म प्रेरित भएपछि चाहिँ बल्ल अब एकचोटि चाहिँ मेयरमा एउटा आकाङ्क्षी रहौँ न त, के हुन्छ त, लोकतन्त्रको एउटा पद्धति पनि हो, आफूले मनमा लागेको कुरा त गर्न पाइयो भने अब दिनु नदिनु त मान्यज्यूको हातमा थियो होइन, उहाँले तर फ्याटै मलाई दिनु। अब दिइसकेपछि त म त खुसी भन्दा पनि बढी चिन्तामा छु, किनभने जिम्मेवारी बढ्यो। अब धरान नगरपालिकाको बागडोर 20वटा वार्डलाई सञ्चालन गर्नु भनेको सानोतिनो कुरा होइन। हिजो वडामा त 4 नम्बर वडामा त घुम्न नभ्याउने मान्छे अब 20वटा वार्डमा कसरी पोसिबल हुन्छ भन्ने कुराहरू, जिम्मेवारी धेरै थपिएको छ। र खुसी भन्दा पनि जिम्मेवारीलाई चाहिँ कसरी सम्हाल्ने, कसरी पुरा गर्ने भन्ने कुरामा चिन्तित छु म।
भनेपछि अब अझ जिम्मेवारी थपेको छ पहिलाभन्दा फरक ढङ्गले होइन।
पहिला त म यसो देखा परेर एकछिन गरेर निक्लिँदा पनि हुन्थ्यो होला होइन, तर अहिले सुरुदेखि अन्तिमसम्म बसिएन भने फल्ना त हिँडेछ होइन, हिँडेपछि ऊ त बसेन भन्ने कुराहरू रहन्छ। अब तर मेरो त दायित्व पनि हो, एक दिन श्रम चाहिँ एकदम फुल्ली गर्नुपर्छ भन्ने लाग्छ।
र अब जुन हिसाबले योभन्दा अगाडि के अरे माननीय हर्क साम्पाङले मेयर हुँदा काम गर्नुभएको थियो होइन, श्रमदान के अरे आफ्नो बजेट नगरको बजेट सँगसँगै श्रमदानबाट पनि पार्कहरू बनाएर होइन लाखौँ करोडौँको आम्दानी के अरे गर्नुभयो। र तपाईँलाई पनि अब त्यसरी श्रमदानबाट काम गर्न चाहिँ मेयर हुनुभयो भने अझ सजिलो हुनुभयो होइन?
होइन, अब मेरै भइरहनु पनि पर्छ भन्ने लाग्दैन मलाई, किनभने अस्ति हामीले फलामे पुल बनायौँ, 30-32 दिनमा 60-70 लाख पैसा उठ्नु भनेको सामान्य कुरा होइन। त्यो मेयर साम्पाङज्यूले देखाएको बाटोमा, देखाएको भिजनमा उहाँबाट के अरे प्रोत्साहित भएर गरेको काम हो होइन। त्यसो हुनाले मेयर पद हुँदा चाहिँ काम गर्न सकिन्छ, मेरो पद नहुँदा काम गर्न सकिँदैन भन्ने कुरा रहँदैन। तर अब के छ भन्दाखेरि समग्र मान्छेलाई समेटेर लानु, जस्तो अहिले धनबहादुर राईले एउटा व्यक्ति एउटा समूहलाई समेट्न सक्ला, तर मेयर पदमा रहँदा चाहिँ विशेष वार्डको लागि चाहिँ जनतालाई समेटेर लाने एउटा हैसियत रहन्छ भन्दाखेरि लाग्छ पनि, किनभने मेयरज्यूले भनेको कुरा त मान्नुपर्छ भने अन्य दलहरू पनि समेटिन्छन्, अझै धेरै श्रमदाताहरू थपिन्छन् भन्ने कुरामा। र अरू कुरा वडा अध्यक्ष हुनु र मेयर हुनुमा फरक छ। बोली कसले बोल्यो भन्दाखेरि चाहिँ धरानको मेयरले बोलेको, धरानको मेयरले गरेको भन्ने कुरामा अलिकति वेटदार हुन्छ भन्ने कुरा मात्रै हो। नभएदेखि मनकारी व्यक्तित्वले आर्थिक सहयोग गर्दाखेरि धनबहादुर राई चाहिँ एउटा वडा अध्यक्ष थियो, त्यो पनि राजीनामा दिएर आम नागरिक भएको मान्छेलाई किन आर्थिक सहयोग पठाउनु भन्ने प्रश्न पनि गर्थ्यो होला नि त। तर उहाँले त्यो पदीय हैसियत भन्दा पनि धनबहादुर राईले के गर्छ र त्यो काम के को लागि हो, के उद्देश्यको लागि हो र किन गर्दैछ भन्ने कुरा चाहिँ उहाँले स्पष्ट बुझेर उहाँले आर्थिक सहयोग गरेको हो भन्ने लाग्छ। आर्थिक, नैतिक, भौतिक रूपमा सहयोग पनि गर्नुभएको छ। खाद्य वस्तु चिसोदेखि लिएर हामीलाई हरेक कुरा ल्याएर दिनुभएको छ। त्यो भनेको चाहिँ एउटा विश्वास हो भन्ने लाग्छ क्या। धनबहादुर राई र हर्क साम्पाङ मान्यज्यूलाई चाहिँ ले गरेको ठाउँमा पैसा पठायो भने त्यो चाहिँ पारदर्शी हुन्छ, त्यसको रेकर्ड बस्छ, त्यो हिनामिना हुँदैन, त्यो लापरवाही हुँदैन भन्ने कुराले विश्वास जितेर नै उहाँहरूले पठाउनु भएको हो नि, होइन र? त्यसो हुनाले गर्दाखेरि पदीय हैसियतमा हुँदाखेरि अलिक दुई चारवटा काम धेरै गरिएला, तर गर्न चाहिँ सकिन्छ भन्ने लाग्छ मलाई। हजुर,
तपाईँ पनि एकदमै ढुक्की खालको हुनुहुन्छ होइन? अब मेयर हुनुभयो भने बिसवटा वडाका जनताहरूलाई समेट्नका लागि होइन तपाईँको भूमिकाहरू
मसँग दुइटै तिनटै पक्ष छ। मसँग भावना पनि छ, आवेग पनि छ, रिस पनि छ, मसँग सबै कुरा छ होइन। समय परिस्थिति अनुसार सबैसँग समन्वय गरेर गर्नुपर्छ सक्नु भन्ने पनि छ। अब केही केही अनुभव पनि छ। कार्यपालिकामा मैले धेरैचोटि अब पार्टिसिपेट गरिसकेको छु। त्यसले गर्दाखेरि पनि कसरी बजेट बन्छ, कसरी नियम बनाउने, के हो भन्ने कुरा रहन्छ, त्यो पनि थाहा छ। अब कसरी चाहिँ कर्मचारीहरूलाई चलाउने भन्ने कुराहरू पनि, त्यसले गर्दाखेरि त्यति साह्रो अप्ठ्यारो नपर्ला, किनभने अब त्यहाँ सहयोगी सल्लाहकारहरू पनि हुनुहुन्छ, जसले गर्दाखेरि अब विशेष गरी अब अलिकति क्रिटिकल मेजर समस्याहरू पर्यो, त्यस्तो विषयमा त हामी तुरन्त आफू डिसिजन गर्दैनौँ। हामी सल्लाहकारसँग, सम्बन्धित विषयको मान्छेसँग, विज्ञसँग बसेर त्यस पछाडि त्यसको रिजल्ट दिने काम गर्छौँ। त्यस हुनाले सजिलै हुन्छ होला भन्ने लाग्छ मलाई। हुन त जनताको चाप, प्रेसर, दबाब त थुप्रै हुन्छ, किनभने हरेक सङ्घ सङ्गठनमा, संस्थामा आबद्ध भएर त्यो सङ्घ संस्था दलसँग आबद्ध भएर उनीहरू ओतप्रोत भएर आएको हुन्छ नि त। मलाई देख्ने बित्तिकै रिस उठ्ने मान्छेहरू हुन्छ त्यहाँ, मेरो प्रतिपक्षीहरू छन्, मेरो विमति राख्ने मान्छेहरू छन्, उहाँहरू पनि त्यसरी आइरहेको हुन्छ। यसले दिएन भने यसलाई चाहिँ म यसो गर्छु भनेर आएको हुन्छ नि त। अनि मैले पनि त भएको कुरा मैले नछुटाइकन, विभेद नगरिकन दिने कुरा रहन्छ। अब भोलि हुँदाखेरि है, मेरो हुँदाखेरि यो कुरा, तर हामी त अहिले मेरो भइसक्यो जस्तो गरेर कुरा गरिरहेको छौँ। जनताले 84 सालको चुनाव, स्थानीय चुनावमा अभिमत दिएर जिताएर लगेको खण्डमा चाहिँ त्यसरी लान सकिन्छ। अब धेरै कुराहरू छ, चुनौती र अवसर बराबर छ। चुनौतीलाई पनि सामना गर्दै अवसरलाई ग्र्याब गरेर जनतालाई चित्त बुझाउने कुरा आफ्नो ठाउँमा छ।
अब जिम्मेवारी बढ्यो होइन, घर परिवारलाई भन्दाखेरि पनि होइन, देशको समाज र समुदायको लागि
अत्यन्तै समाज र समुदायलाई हुन त म यतिकै पनि अब अहिले वडा अध्यक्ष हुँदै पनि र राजीनामा दिएर आम नागरिक भइरहँदा पनि म घर परिवारमा त्यति ध्यान चाहिँ दिँदिनँ। म बिहान उठेकोदेखि बेलुका नसुतेसम्म बाहिरै हुन्छु, समाजसँगै हुन्छु। अब श्रमदानहरू गरिरहेको अवस्था हो। त्यसो हुँदाखेरि त्यति धेरै अब मेयर भएर घर व्यवस्था गर्यो भन्ने चाहिँ फ्यामिलीबाट त्यस्तो आरोप चाहिँ आउँदैन भन्ने लाग्छ मलाई।
एकदमै। र अब अन्त विदेशबाट हेरिरहनु हाम्रो सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
अन्तमा सम्पूर्णलाई एकदम कोटी कोटी धन्यवाद। म प्रस्तावित मेयर मध्ये फेसबुके मेयरबाट प्रस्तावित मेयरमा एक स्टेप बढेको छ। अब स्थानीय चुनावबाट जनताबाट, आम जनताबाट अनुमोदित भयो भने मेयर हुने कुरा रहन्छ। यहाँहरूको शुभेच्छा रहोस्, साथ रहोस्। यहाँलाई अत्यन्त धेरै धन्यवाद भन्न चाहन्छु।
भने यहाँनिर खाजा खाँदै हुनुहुन्छ र नगर अध्यक्षज्यू हुनुहुन्छ। दाजु फेरि पनि हजुरसँग थोरै जोडिन चाहेँ। नमस्कार। भनेपछि यो खाजा पानीको व्यवस्था चाहिँ आज कसरी गर्नुभएको छ?
खाजा पानीको व्यवस्था चाहिँ आज यही टोलवासी, यही वडावासीबाट चाहिँ उहाँहरूले खाजा खानुहोस्, पानी खानुहोस् भनेर हामीलाई सहयोग गर्नुभएको छ। त्यही रकमबाट हामीले के अरे गरेको हो यो चाहिँ। र यो हाम्रो वडा नम्बर 19को चाहिँ हाम्रो दिव्या दिदी, सुषमा, अर्को सानो बहिनीहरू थुप्रै छन्, यी के अरे रत्नहरू उहाँहरूले भएर चाहिँ गर्नुभएको छ, म्यानेज गर्नुभएको छ। त्यस्तो हामीले बाट त्यस्तो खर्च होइन, त्यो चाहिँ दाताहरूले नै दिएर खुवाउनुहोस् खानुहोस् भनेर स्थानीयले गर्नुभएको छ।
यहीँका स्थानीयहरूले।
ती कुराहरू गरेरै हामी अहिले गर्दैछौँ। त्यस कारणले गर्दाखेरि सबैले सहयोग गरेको छ आफ्नो तर्फबाट। कोही घरबाट सफा गर्नु ननिस्किया होला नि त, तर उहाँले आर्थिक सहयोग गर्नुपर्छ, खाजा खानुपर्छ भनेर भन्नुभएको छ। त्यो ठुलो हामीलाई लागेको छ, त्यो ठुलो सहयोग हामीले पाएका छौँ।
एकदमै एकदम हुन्छ। हस्, thank you, धन्यवाद। र यसै गरेर तपाईँ यहाँनिर हाम्रो श्रम संस्कृति पार्टीका सचिव हुनुहुन्छ। नाना नमस्कार।
नमस्कार।
भनेपछि यो ठाउँमा होइन तपाईँहरूको वाडामा आज श्रमदान भइरहेछ, कस्तो कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेछ।
खुसी लागिरहेछ।
सबै धरानका अरू वडाहरूको पनि आएर हामीलाई सहयोग गर्नुभएको छ।
हजुर।
र यो हाम्रो बाटोहरू चाहिँ एकदमै खाल्डाखुल्टी थियो, यहाँनिर सवारी साधनहरू कुदाउनलाई अलिकति एक्सिडेन्ट हुने जोखिम थियो। त्यसको लागि चाहिँ हामीले विशेष गरेर हामी धरान 19 श्रम संस्कृति पार्टी वडा नम्बर 19ले आयोजना गरेर हामी यहाँको स्थानीय बासिन्दाहरूसँग मिलेर हामीले चाहिँ आर्थिक पनि सङ्कलन गरेर हामीले मर्मत सम्भार गरिरहेका छौँ। र हामीलाई चाहिँ धरान नगर उपमहानगरपालिकाले पालिकाको हाम्रो काबा मेयर अन्धविक्रम बेगाज्यूले हामीलाई पानी पनि सहयोग गर्नुभएको छ।
ट्याङ्कर सहयोग गर्नुभएको छ है।
एकदम हजुर, उहाँलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु।
ओहो श्रमदाताज्यूहरू होइन, श्रम संस्कृति पार्टीका नगर अध्यक्षज्यूहरू सहितको टिमहरू होइन यो वडामा आएर श्रमदान गरिदिनु भएको छ विभिन्न वडाको होइन।
हजुर
भनेपछि यो त सरकारी बजेटबाट, वडाबाट, नगरबाट गरिनुपर्ने हो यस्तो कामहरू त होइन। तर पनि एउटा तपाईँहरूले चाहिँ एउटा उदाहरण दिनुभयो, हामीले पनि गर्न सक्छौँ भने।
हजुर, अब हाम्रो देशको अवस्था पनि यस्तै छ होइन।
हजुर।
हामीले वडासँग पनि समन्वय गरेका थियौँ। अब यो अन्तिम अन्तिम भयो भनेर उहाँ हामी खासै उहाँहरूसँग बजेट छैन भन्ने कुरा गर्नुभयो। त्यसैले गर्दाखेरि आफ्नो गाउँ टोलमा मिलेर जे जति हुन्छ सबै मिलेर सहयोग उठाएर हामी आफ्नो गाउँ आफै बनाऊँ भन्ने हिसाबले चाहिँ हामी अगाडि बढेको हो।
एकदमै हुन्छ नाना, हस्, thank you, धन्यवाद।
हस्, thank you तपाईँलाई पनि।
हजुरको नाम पनि भनिदिनुहोस् न।
म रत्न गुरुङ, म चाहिँ अहिले श्रम संस्कृति पार्टी धरान 19को सचिव छु र हाम्रो एउटा श्रम संस्कृति दिदीबहिनी समूह छ, त्यसको पनि सचिव छु।
रत्न गुरुङ।
हस्, thank you.
हुन्छ, हस्, thank you, धन्यवाद।
Okay.
ल, उहाँ चाहिँ श्रम संस्कृति पार्टीको 19को सचिव हुनुहुँदो रहेछ। र यसै गरेर आजको खानापिना पनि उहाँहरूले व्यवस्था गरिरहनु भएको छ। र आज के के पाक्यो त्यो पनि तपाईँहरूलाई देखाउने नै छु। भिडियो अझै पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल, खानाले यहाँनिर बाँड हुन्छ हुन्छ, हस्, thank you. थप्नका लागि चाहिँ आरी बोकेर जाँदै हुनुहुन्छ भने यहाँ के के छ होला है। ओहो, ल स्पेसल गुन्द्रुकको अचार, काँक्रा, खोर्सानी कबरे, आलुदम। ल है, यसरी चाहिँ यहाँनिर आज चाम्रे चाहिँ यहाँनिर चाहिँ आज वितरण गर्नुभएको छ। ल, खाजा खानका लागि सबैजना श्रमदाताज्यूहरू आइरहनु भएको छ। ल
नभए त दुःख नगर्नु।
ल, यतापट्टि चिसो दही पनि व्यवस्था रहेछ। ल,